नमस्ते सबैलाई, म चाहिँ मन्दिप। आजबाट चाहिँ हामी जाभाको नयाँ प्लेलिस्ट चाहिँ सुरु गर्दैछौँ, नयाँ कोर्स चाहिँ सुरु गर्दैछौँ। सो आज चाहिँ हामी के के कुरा इन्स्टल गर्नुपर्छ प्लस हेलो वर्ल्डलाई पनि लेख्न चाहिँ सुरु गर्दैछौँ। So let's start. So फर्स्टमा चाहिँ हामीले एउटा जेडिके भन्ने कुरालाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यसलाई डाउनलोड गर्नलाई let's move. So फर्स्टमा हामी चाहिँ हाम्रो ब्राउजरमा जानुपर्ने हुन्छ। सो ब्राउजर खोलिसकेपछि हामीले चाहिँ जाभा डेभलपमेन्ट किट भनेर टाइप गर्छौँ। त्यो गरिसकेपछि हाम्रो यो खुल्छ। खुलिसकेपछि हामीले चाहिँ यहाँ जाभा डाउनलोड्समा चाहिँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब हाम्रो यो 25 भर्जन चाहिँ लेटेस्ट LTS version नै हो, त्यसलाई हामीले डाउनलोड गर्छौँ। डाउनलोड गर्दा जहिले पनि LTS भर्जनलाई नै डाउनलोड गरेको राम्रो, लङ टर्म सपोर्ट भर्जनलाई। सो हामीले यहाँ विन्डोजलाई क्लिक गर्छौँ। विन्डोजलाई क्लिक गरिसकेपछि यो MSI इन्स्टलरलाई चाहिँ चुज गरेर यतापट्टि यसलाई डाउनलोड गर्छु म। सो यो भइसकेपछि अब मैले चाहिँ यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो रन हुन्छ। सो मैले रनमा थिचेँ। रनमा थिचिसकेपछि अब यो इन्स्टल हुन सुरु हुन्छ। सो मैले नेक्स्टमा थिचेँ। नेक्स्टमा थिचेँ। यसलाई चाहिँ हामी यत्तिकै नै इन्स्टल नर्मल तरिकाले गर्छौँ इन्स्टल। सो हाम्रो इन्स्टलेसन फिनिस भइसक्यो। मैले चाहिँ अब क्लोजमा थिचेँ। सो अब यसको हाम्रो इन्स्टलेसन फिनिस भइसकेपछि हामीले चाहिँ इन्भाइरोमेन्ट भेरिएबललाई चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अब यो यहाँ पेस्ट गर भनेको छ, तर म चाहिँ यसलाई पहिला लिन जान्छु। सो त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो my computer खोल्नुपर्ने हुन्छ, this PC. So this PC पछि हामीले चाहिँ लोकल डिस्क सीमा जान्छौँ। हामीले जहाँ मन लाग्छ त्यहाँ, हामीले जहाँ इन्स्टल गरेका छौँ त्यहाँ है, जहाँ मन लाग्छ त्यहाँ होइन, जता इन्स्टल भएको छ त्यहाँ। त्यसपछि चाहिँ म प्रोग्राम फाइल्समा जान्छु, प्रोग्राम फाइल्स। त्यसपछि चाहिँ म जाभा भन्ने कुरामा जान्छु। जाभाभित्र चाहिँ जेडिके 25, त्यसभित्र पनि बिनभित्र म जान्छु। यहाँ माथि मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यो कुरालाई चाहिँ मैले कपी गर्छु, कन्ट्रोल सी गर्छु। अब यो कुरा चाहिँ मलाई यहाँ चाहिने हुन्छ। यहाँ मैले चाहिँ सर्च बारमा जान्छु अनि इन्भाइरोमेन्ट भनेर चाहिँ टाइप गर्छु। ENVI थिच्ने बित्तिकै edit the system environment variables भनेर आउँछ। यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हामी चाहिँ अब यता इन्भाइरोमेन्ट भ्यारिएबल्समा थिच्छौँ। यसपछि यो सिस्टम भ्यारिएबल्सभित्र चाहिँ हामीले एउटा पाथ भन्ने कुरालाई खोज्छौँ, त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एडिटमा थिच्छौँ। एडिटमा थिचिसकेपछि हुन चाहिँ मेरो अलरेडी पहिल्यैदेखि छ, यसलाई मैले चाहिँ डिलिट गरिदिन्छु पहिला। ओके, सो अब मैले के गर्छु, यहाँ म न्यू थिच्छु। न्यू पछि मैले अघि नै कुरालाई यहाँ पेस्ट गर्छु, कन्ट्रोल भी, अनि मैले चाहिँ इन्टर गर्छु। सो इन्टर गरिसकेपछि हाम्रो यहाँ यो चाहिँ नयाँ कुरो थपिसकेको छ। सो यो थपिसकेपछि अब हाम्रो चाहिँ जाभा चल्छ है। सो मैले ओके गरेँ, यसलाई ओके गरेँ, यसलाई पनि मैले ओके गरिदिएँ। सो अब चेक गर्नुको लागि चाहिँ हाम्रो दुईवटा तरिका छ, एउटा जाभा भर्जन, एउटा जाभा कम्पाइलर भर्जन है। सी भनेको चाहिँ कम्पाइलर हो। त्यसको लागि चाहिँ म यहाँ सिएमडीमा गएँ, कमान्ड प्रम्प्टमा। सिएमडीमा गइसकेपछि जाभा अनि हाइफन भर्जन, दुईवटा हाइफन दिनुपर्छ। सो यसपछि यो आयो भन्नुको मतलब चाहिँ हाम्रो इन्स्टल भयो। अब त्यसै गरी जाभा सी भर्जन लेख्यो भने त्यो पनि हाम्रो चाहिँ यसरी देखाउनुपर्छ। यसको मतलब हाम्रो चाहिँ फाइनल्ली जाभा इन्स्टल भयो। अब हामीले चाहिँ आइडिईलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। जेनरली पहिला पहिला चाहिँ हामीले भिएस कोड चलाउँथ्यौँ, तर जाभाको लागि चाहिँ हामीले इन्टेलिजे भन्ने कुरा चाहिँ चलाएको राम्रो। सो त्यसलाई चाहिँ हामी अब इन्स्टल गर्दैछौँ। त्यसलाई चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ, तर फ्री भर्जन पनि हामीले चलाउन मिल्छ। फ्री भर्जनको नाम चाहिँ कम्युनिटी एडिसन हो। सो त्यसलाई डाउनलोड गर्न जाउँ। सो त्यसलाई डाउनलोड गर्नको लागि let's go. अब यहाँ चाहिँ मैले इन्टेलिजे फ्री डाउनलोड भनेर लेख्छु, डाउनलोडमा क्लिक गर्छु। जेटब्रेन्स भन्ने भित्र हुन्छ यो चाहिँ है। सो यो भइसकेपछि अब यो जुन फर्स्टमा तपाईँको हुन्छ यो चाहिँ तपाईँले पैसा तिर्नुपर्नेवाला हो। अब हामीले पैसा तिर्नेवाला चाहिँ अहिले गर्दैनौँ, हामीले फ्रीवाला गर्छौँ। त्यसैले गर्दा हामी चाहिँ तल आउनुपर्छ कम्युनिटी एडिसन, त्यहाँ चाहिँ हामीले डाउनलोडमा थिच्छौँ। डाउनलोड थिचिसकेपछि यो चाहिँ हाम्रो डाउनलोड हुन्छ। अलिकति टाइम लाग्छ, केही टाइम लाग्छ। ओके, सो यो चाहिँ मेरो पहिल्यै डाउनलोड भइसकेको थियो, त्यसैले गर्दाखेरि मैले चाहिँ त्यसैलाई खोल्न चाहेँ है। सो अब चाहिँ मैले यसमा रन भनेर चाहिँ क्लिक गरेँ। अझै म नेक्स्टमा गएँ। त्यसपछि यो सबैलाई नै टिक लगाएको राम्रो है, त्यसैले मैले चाहिँ सबै कुरालाई नै टिक लगाइदिएँ, किनभने त्यो ओपन फोल्डर एज प्रोजेक्ट भन्ने कुरा पनि हामीलाई चाहिँ पछि हेल्पफुल हुन्छ। म नेक्स्टमा गएँ, त्यसपछि यहाँ मैले इन्स्टल गरेँ। अब हाम्रो यो चाहिँ इन्स्टल हुन्छ।
सो फाइनल्ली हाम्रो चाहिँ इन्स्टल भयो। यो हुनको लागि चाहिँ अलिकति धेरै नै टाइम लाग्यो है। सो मैले यसलाई फिनिसमा थिचेँ। अब यसपछि चाहिँ मैले यसलाई ओपन गर्छु। ओपन गर्नुको लागि चाहिँ म अब यहाँ हाम्रो बनिसकेको छ नयाँ चाहिँ आइकनमा थिचेँ। ओके, अब चाहिँ मैले यहाँ नयाँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। सो यहाँ हाम्रो एउटा पहिल्यै बनिसकेको छ, त्यही पनि म चाहिँ यसलाई मेटिदिन्छु र म चाहिँ यहाँ थिचेर न्यू प्रोजेक्टमा चाहिँ जान्छु है। सो न्यूमा चाहिँ म चाहिँ न्यू प्रोजेक्ट गर्छु। तपाईँहरूको चाहिँ यत्तिकै न्यू प्रोजेक्ट छ भने त्यसैमा थिच्दा पनि हुन्छ, तपाईँहरूको डाइरेक्ट यो देखाइरहेको होला है। सो यसमा थिच्दा पनि हुन्छ। सो अब चाहिँ मैले के गर्छु भन्दा एउटा चाहिँ ट्युटोरियल जाभा भनेर चाहिँ गर्छु। सो यसपछि मैले यहाँ चाहिँ ब्राउज अलरेडी मेरो चाहिँ सी प्रोग्रामिङ जाभा भन्ने भित्र छ। तपाईँले आफूलाई जहाँ मन लाग्छ त्यहाँ चाहिँ लोकेसन सेट गर्न सक्नुहुन्छ या त यसैले दिएको डिफल्ट लोकेसनमा पनि गर्न सक्नुहुन्छ है। सो मैले चाहिँ यो पहिलेदेखि आफैले सेट गरिसकेको थिएँ, किनभने पहिला पनि मेरो चाहिँ यो इन्स्टल थियो, यो पहिलेदेखिको मेरो लोकेसन हो। त्यसैले अब यो अरू जे चाहिँ सेलेक्ट भएको छ त्यसलाई केही पनि चेन्ज नगरिकन यो जाभा नै हामीले सेलेक्ट गर्छौँ। यसमा जाभा नै छ, इन्टेलिजे नै छ, अनि यो 25 नै छ जेडिके। सो यसलाई मैले चाहिँ क्रिएटमा थिचेँ। सो क्रिएट भइसकेपछि हाम्रो चाहिँ यो प्रोजेक्ट क्रिएट हुन्छ। अब म यही विन्डोमा चाहिँ यसलाई खोल्न चाहन्छु। सो हाम्रो चाहिँ अब यो प्रोजेक्ट खुल्यो। यो प्रोजेक्ट चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा हाम्रो यसभित्र चाहिँ एसआरसी हुन्छ, एसआरसी भित्र चाहिँ main.java भन्ने कुरा हुन्छ है। सो त्यसलाई चाहिँ मैले सबैलाई के गरेँ, कट गरेँ है। कट गरिसकेपछि अब हामी चाहिँ यहाँ हेलो वर्ल्ड लेख्छौँ है। सो त्यसको लागि पब्लिक क्लास मेन, यसपछि चाहिँ कर्ली ब्रेसेस। अब यसभित्र हामीले के गर्छौँ, पब्लिक स्ट्याटिक भोइड मेन भनेर लेख्छौँ। यसभित्र हामी चाहिँ राउन्ड ब्राकेट पनि दिन्छौँ, कर्ली ब्राकेट पनि दिन्छौँ। त्यो हाम्रो फङ्सनको स्टाइलको ब्राकेट हो। त्यसपछि यसमा चाहिँ हामीले लेख्छौँ स्ट्रिङ आर्क्स मैले सेलेक्ट गरेँ। सो अहिले यो के गरिरहेको छ यो केही पनि बुझ्नु पर्दैन। अहिले हामीले बस हेलो वर्ल्ड लेख्छौँ, पछि बिस्तारै बिस्तारै यहाँभित्र भएको हामीले सबै कुरा चाहिँ बुझ्दै जान्छौँ है। अब त्यसपछि सिस्टम, क्यापिटल सिस्टम होला, system dot out dot println, त्यसभित्र चाहिँ अब हामीले हेलो वर्ल्डलाई लेखिदिन्छौँ। सो यति भइसकेपछि हाम्रो चाहिँ यो हेलो वर्ल्ड देखाउनु पर्छ। सो मैले यहाँ माथि रनमा चाहिँ थिच्न सक्छु। सो सुरुमा अलिकति टाइम लाग्छ। सो फाइनल्ली हामीले चाहिँ यहाँ तल हेलो वर्ल्डलाई देख्न सक्छौँ। सो हामीले चाहिँ फाइनल्ली जाभामा चाहिँ हेलो वर्ल्ड लेख्यौँ। अब भोलिबाट चाहिँ हामी अरू अरू एडिसनल कुराहरू हेर्दै जान्छौँ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।